दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ अखबार अनलाइन टेलिभिजन र अखबार अनलाइन टेलिभिजन मार्फत मैले यहाँहरूलाई निरन्तर रूपमा विभिन्न समस्यामा परेका व्यक्तिहरू र विभिन्न समसामयिक विषयका घटनाक्रम र विभिन्न व्यक्तिहरूसँगको रमाइलो कुराकानी यहाँहरूमाझ प्रस्तुत गरिरहेको छु। आज मैले तपाईँहरूलाई यस्तो भिडियो देखाउँदैछु दर्शकवृन्दहरू, मुलुक यतिखेर लकडाउनमा छ, जसका कारण आम व्यक्तिहरू समस्यामा छन्, जसले बिहान बेलुकाको हातमुख जोड्न समेत निकै धौधौ छ। त्यसमाथि पनि कमाई ल्याएर खाने एउटा घरको मेन व्यक्तिको मृत्यु भइसकेपछि यो अवस्थामा त्यो परिवारलाई कस्तो अवस्था होला, यही विषयमा आज मैले यहाँहरूमाझ यो भिडियो देखाउन गइरहेको छु। दर्शकवृन्द, आज म ललितपुरको ठेचो यो बुद्ध पोखरीको छेउमा आइपुगेको छु। यहाँ एकजना भाइ पूर्ण महर्जनको घरको छेउमा छु। दर्शकवृन्द देख्न सक्नुहुन्छ यो सानो टहरा, तपाईँले सोच्नुहुन्छ होला ठुलो महल, हामी ठुलो महललाई मात्रै घर ठान्छौँ, तर एउटा यो सानो टहरा पनि उहाँहरूको ठुलो महल बनेको छ। 72 सालको भूकम्प आइसकेपछि यहाँ भएको घर ढलेर अहिले यो टहरामा भाइ पूर्ण बस्दै हुनुहुन्थ्यो। तर वैशाख 1 गते नयाँ वर्षको आगमनसँगै उहाँले यो संसारलाई छोड्नुभयो, जसका कारण उहाँको परिवार यतिखेर शोकाकुल अवस्थामा छ, दुःखको अवस्थामा छ। आफै कल्पना गर्न सक्छौँ, मुलुक लकडाउनमा भएका बेला हामी सामान्य व्यक्ति त समस्यामा परेका छौँ भने कमाएर ल्याउने व्यक्तिले नै यो संसार छोडिसकेपछि उसको परिवारमा कस्तो असर पार्ला। दुईटा बच्चा अनि आफ्नो परिवारले यतिखेर कस्तो अवस्था भोगिरहेका छन् भन्ने कुरो मैले भनिरहनु पर्दैन दर्शकवृन्द, तपाईँ आफैले थाहा पाइसक्नु भएको छ। यही विषयमा आज मैले एउटा भिडियो यहाँहरूमाझ प्रस्तुत गर्दैछु। कस्तो छ अवस्था त्यो परिवारमा भन्ने कुरा अब तपाईँहरूलाई म देखाउन जाँदैछु। स्वरोजगार बनाऊ, आत्मनिर्भर बनाऊ। अलायन्स प्राइभेट लिमिटेड, पुतली सडक। ललितपुरको ठेचोमा एउटा पोखरी छ, जसलाई बुद्ध पोखरी भनिन्छ। यही पोखरीको छेउमा एउटा सानो जस्ताले बेरेको टहरा पनि छ। यो टहराको कहानी पनि छुट्टै छ। 2072 सालमा गएको भूकम्पले घर भत्किएपछि यो परिवार यही जस्ताले बेरेको टहरामा बसेर आफ्नो दैनिकी गुजारा गरिरहेको थियो। तर नयाँ वर्षको आगमनसँगै यो टहरामा एकाएक वज्रपात भयो। 2077 सालको वैशाख 1 गते नयाँ वर्षको दिन यो टहराभित्रको बत्ती सधैँ सधैँका लागि अँध्यारो बन्यो। आयो टप्प टिपी लग्यो, टारेर टर्दैन त्यो, दैवै आई गरे पनि बिन्ती, त्यो बिन्ती सुन्दैन त्यो भने जस्तै यही टहरामा आफ्ना परिवारको सपना र कलकलाउँदा छोरीहरूको भविष्य खोजिरहेका भाइ पूर्ण महर्जन सधैँका लागि यो संसारबाट विलीन भए। वैशाख 1 गते दिउँसो मुलुक लकडाउनमा थियो। केही छिन अगाडि सधैँ भाइ पूर्ण महर्जन एकाएक बेहोस भए। हतपत उनलाई पाटन अस्पताल पुर्याइयो, तर पाटन अस्पतालले उपचार गर्न नसकेपछि समेत बुझाउन सकेका थिएनन्। यस्तो अवस्थामा उनको मृत्यु भएपछि अब उनको परिवारलाई ठुलो वज्रपात परेको छ। यति बेला कमाएर ल्याउने व्यक्ति नै नभएपछि त्यसमाथि पनि लकडाउनको कारण यो परिवारलाई झनै सङ्कट परेको छ। यो अवस्थामा कोही सहयोगी मनहरूको आवश्यकता खड्किएको छ यो परिवारलाई यति बेला। स्वर्गीय भाइ पूर्ण महर्जनका सहपाठी समाजसेवी किरण गुरुङले हामीलाई यो परिवारसम्म पुर्याउनु भयो। यो परिवारको पीडामा केही गर्न सकिन्छ कि, थोरै भए पनि मलमपट्टि छर्न सकिन्छ कि भन्ने सोचले किरण गुरुङ र समाजसेवी देशमाया लामा र रिमा दिदी लगायतको टोली यो सानो टहरामा पुग्यौँ।
कारण चाहिँ यस्तो छ कमल भाइ, हाम्रो एकजना भाइ छ, हाम्रो समाजसेवी भाइ छ किरण गुरुङ। त्यो भाइको चाहिँ जहाँसुकै जेसुकै कामहरू गर्दाखेरि दिदी आउनु पर्यो, त्यसमा दिदी तपाईँ आउनु पर्यो भनेर जहाँ पनि बोलाइरहने के। अब उसको कामहरू हामीले कहाँ कहाँ उसले केही कार्यक्रम गर्दाखेरि हामी गइरहन्छौँ। अनि त्यसकारण अहिले पनि धेरै 3-4 दिन 5 दिन अगाडिदेखिबाट दिदी थेसो भन्ने ठाउँमा जानु पर्यो भनेर भने के थियो, के छ भाइ काम भनेर भनेको, मेरो साथी यस्तो यस्तो थियो, भूकम्पले भत्किएको घर, मेरो साथी त्यसरी बितेर गयो, हार्ट एट्याक भएर यस्तो भयो, तर छोरी दुईवटा छ अनि बुढी छ, घर यस्तो महिला मात्रै बस्ने हो, घर भूकम्पले त्यो गरेको टिनको सानो जस्तामा बसेको छ भन्ने कुरा गर्यो। गरिसकेपछि अब के रहेछ भनेर हामी पनि जाउँ न त भनेर मेरो बुहारीलाई अनि भाइ पनि अनि हामी 3-4 जना आयौँ। आइसकेपछि यहाँ आयो, हामी त अलिकति अब त्यस्तो दुःख भएको घरमा अलिकति रासन सासन के बोकेर आउँ भनेर अनि बोकेर आएँ। आउँदाखेरि साँच्चीकै यस्तो रहेछ भाइ, यो सबै खिचेर एकचोटि देखाइदिनु होला। अनि छोरी दुईवटा पढ्दो रहेछ, बाउले अलिअलि त्यहाँ एयरपोर्टभित्र किनभने अस्थायी जागिर रहेछ, त्यहाँबाट बाउको तलब लिएर छोरीलाई नि खान दिने, यो सानो जस्तोको टहरामा बस्ने रहेछ। तर आज त्यो छोरा दुईवटा छोरीको जागिर खाउँ भने पढाइ पुरा भएको छैन, एउटाले 8-9 पढ्दै रहेछ, एउटा ब्याचलर भर्खर गर्दैछ अरे। अनि त्यसकारण उनीहरूको कमाइ पनि छैन, भाइलाई पनि उसको साथी भनिसकेपछि आज हामी यहाँ आयौँ। आइसकेपछि हेऱ्यो, यो पुरै खिचेर एकचोटि तपाईँले भरे यो देखाइदिनु होला, यो टहरा पनि यस्तो दुःख रहेछ। अनि उहाँ हाम्रो भाइको साथीको चाहिँ अनि उहाँ बित्नु भएको भाइको मिसेस पनि त्यहाँ छ। अनि दुःख सबैलाई दुःख त परिहाल्छ, तर यो पनि एकदमै यो लकडाउनभित्रको दुःख अति नै दुःख। अनि त्यो हेऱ्यौँ हामी आएर, आएपछि अलिकति रासन पनि ल्याइदिएँ। अब मान्छे संसारमा छोडेर गइसकेपछि त अब के गर्नुपर्छ, आफ्नो आफ्नो नियम छ, आफ्नो आफ्नो संस्कृति छ, नेपालीहरूको त हाम्रो संस्कार आफ्नो आफ्नै हुन्छ क्या। अनि त्यसो गरेर अनि यहाँ उहाँहरूसँग भेटघाट गरेँ, अलिकति हामी थोरै जति सक्छ त्यति रासनहरू लिएर आएँ। उहाँहरूसँग दुःखको बेलामा साथ दिनु, अलिकति मोटिभेट गर्नुको लागि उहाँलाई। अनि किनभने साथी हो, बच्चादेखिको यति मिल्ने साथी रे हाम्रो किरण भाइको। अनि त्यहाँ जानु पऱ्यो दिदी भनिसकेपछि अनि त्यहाँबाट छोरी र आमाहरू यस्तो रहेछ दुःख। अनि हामी पनि आएर उहाँहरूसँग दुःख अलिकति सेयर गर्नु मात्रै भाइ, अरू केही पनि छैन। अनि त्यसकारण अब के चाहिँ गर्नुपर्छ, हामीले गर्नु सक्ने त हामी केही पनि होइनौँ।
जस्तो उहाँहरूको अवस्था बुझ्नुभयो, अहिले जुन यो हाम्रो टेलिभिजन हेरेर, अखबार अनलाइन टेलिभिजन हेरेर बस्नुहुने आम दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
बुझेँ। म दर्शकहरूलाई के भन्छु भनेदेखि अब यो दुःखहरू त घर घरको कहानी नै सबैकोमा छ, तर यो लकडाउनको भित्र पनि उहाँहरूलाई परेको दुःख चाहिँ यो वज्रपात चाहिँ अलिकति कस्तो भने अलि गाह्रो, हामीलाई पनि गाह्रो के। अब घर पनि यस्तो, छोरी यत्रो तरुनी छोरी, ठुल्ठुलो छोरीहरू, बाउले कमाएर ल्याउँथे, त्यो ज्याला जस्तो ज्यालादारी जस्तो रहेछ कि त्यो एयरपोर्टभित्र अस्थायी काम रहेछ। अनि त्यहाँबाट लिएर खानिदिन्थेँ, तर आज स्कुलको फी पनि टन्नै पारेर तिर्नुपर्ने छ अरे। अनि आमा अब त्यसरी बसेको छ, आमा त कहाँ गएर के गर्ने, आमा पनि हो त्यस्तो रहेछ। अनि दुईवटा छोरी मात्रै, छोरा नभएको होइन। अनि त्यहाँबाट त छोरा नभएको भनेपछि अलिकति हाम्रो नेपाली समाजमा चाहिँ छोरा भएपछि ढुक्क, आहा दाइ छ, दाइ भएपछि हामी छोरीहरूलाई कुनै गाह्रो हुँदैन भन्ने हुन्छ नि। तर उहाँको चाहिँ यो यस्तो हालत छ, कुनैले सबैले हेर्नुभयो भने यो दुःख अलिकति हेरेर सबैले सहयोग हातहरू अलिकति बढाइदियो भने यो छोरीहरूको पढाइ पुरा गरेर आमाले पनि आफ्नो छोरीहरूलाई खाना पकाइदिने, छोरीको हेरचाह गर्ने, छोरी दुईवटाको पढाइ अलिकति मात्रै नै यो सिध्याउनु पायो भने यो जस्ताको टाढो पैसा भएको त यसरी बस्दैन नि कमल भाइ।
सहयोगी हातहरू दिदीको मुखबाट फोन नम्बर पनि दिनुपर्छ। फोन नम्बर एउटा लेखेर देऊ त। फोन नम्बर लेखेर
भूकम्प गएको यत्रो वर्ष भयो, यस्तो झुप्रोमा यस्तो हेर्नु त त्यहाँनिर यसरी बसिरहेछ।
अखबार अनलाइन टिभी, अखबार
त्यसकारण तपाईँहरूलाई म सबैलाई यो हाम्रो च्यानल अखबार च्यानल हेरेर बसिरहनु भएको, टेलिभिजन हेरेर बस्नु भएको दर्शकलाई के भन्न चाहेँ भने यस्तो दुःखमा नै हो हामीले साथ दिने, मानव भनेको नै हामी यति बेला मात्रै हो साथ दिनुपर्छ भनेर अलिकति केही न केही सबैले सहयोग गरिदिनु होला।
AKHA कमल।
यो च्यानलले राम्रो कामहरू गर्दै हिँडिरहनु भएको छ कमल भाइले। कुनै समाजमा भाँड भैलो नमचाउने, अनेक थरी नल्याउने, उसको काम चाहिँ एकदम राम्रो छ।
सहयोग गर्नु चाहेमा फोन नम्बरहरू भनिदिन्छु र भनिदिनु।
त्यसकारण यो तपाईँले सक्नुहुन्छ भने सहयोग गरिदिनु, होइन भने सबैले आफ्नो आफ्नो ग्रुपमा अलिकति सब्सक्राइब गरिदिनु होला, त्यसपछि आफ्नो आफ्नो ग्रुपमा लाइक गरिदिनु, कमेन्ट पनि राम्रो दिनु होला यो भाइलाई। अनि उसले त्यति तपाईँहरूले राम्रो कामहरू अलिकति हुन्छ नि, कमेन्ट पनि राम्रो गरिदियो भने भाइले राम्रो कामहरू गर्नु उत्साह हुन्छ उसलाई, गरिदिनु होला भन्न चाहेँ। त्यसकारण जति पनि सहयोगी मनहरूमा तपाईँहरूसँग छैन भने नि अलिअलि यो परिवारलाई हेरिदिनु होला भनेर हामीले पनि अलिकति लिएर आयौँ। हामी अन्तबाट आयो भने फेरि लिएर आउनेछौँ भाइ। त्यसकारण त्यो आमा र छोरीहरूलाई थोरै सहयोग गरिदिनु। भर्खर आज 25-26 दिन कति भएर चाहिँ बितेको, बिचरा घरमा केही पनि छैन, यस्तो गरेर बसेर छ। सम्पत्ति भएको भए यो टहरामा यसरी बस्दैन, बाउ नै बितेर गए पनि नगए पनि यो छैन रहेछ नि त। छोरीको पढाइलाई नै पुग्थेन अरे बाउको पैसा ल्याउँदाखेरि, अनि थिएन। अनि यस्तो भने चाहिँ यो पुरै खिचेर दर्शकहरूलाई हाम्रो।
यदि सहयोग गर्नु चाहेमा फोन नम्बर पनि भनिदिनु नि।
त्यसलाई नुन देऊ, त्यसले नुन दिन्छ। यो लिनु हो। नमस्ते दिदी।
भने हाम्रो म जस्तै के अरे मेरै साथी हो, उहाँ बित्नु भएको वैशाख 1 गते बित्नु भएको हो। उहाँ र म एयरपोर्टमा जागिर खाँदै गर्दाखेरि हामी एउटै अफिसमा जागिर खाएको हो। जागिर खाँदै गर्दाखेरि उहाँको निधन भयो। निधन भएको अवस्थामा मैले उहाँहरूको परिवारको समस्याहरू बुझ्दै जाँदा हेर्दै जाँदाखेरि दुईजना छोरी एउटा श्रीमती मात्रै, अनि परिवार पनि एकदमै नाजुक अवस्थाको देखेँ। त्यसले गर्दाखेरि अब मैले यो थोरै भए पनि यसको समस्याको समाधान केही गर्न सक्छु कि भन्ने हिसाबले म आज कपनबाट थोरै भए पनि सहायता लिएर यो थेचो भन्ने ठाउँमा आइपुगेको छु। मेरो साथीको नाम हो भाइपूर्ण, उहाँ वैशाख 1 गते बित्नुभयो।
एउटा तपाईँको सहयोग नै हो।
यो भिडियोलाई सेयर गरेर सहयोगी मन र हात सहयोगी हातहरूसँग पुर्याइदिन हुन म अनुरोध गर्दछु। र त्यसले गर्दाखेरि अब मेरो साथीहरूलाई कुनै पनि दुःख नहोस्। मेरो साथीको छोरीहरूको फी न स्कुलको फी नतिरेको पनि धेरै भइसकेको छ, 40-50 हजार त एकैजनाको पुगिसकेको छ। र अनि अब पनि कसरी पढ्ने हो, अब पनि कसरी बाँच्ने हो, उनीहरूलाई एकदमै जिउन गाह्रो भइराखेको छ। त्यसैले म आएँ, यति बोलिदिएँ। त्यो कुरोहरूलाई सहयोगी हातहरूले सुनिदिनुहुन्छ, सहयोगी अब मान्छे साथीहरूले सहयोग गरिदिनुहुन्छ भन्ने मलाई आशा लागेको छ।
कमल भाइ, यहाँ हामी किन आयौँ भन्दाखेरि अब यहाँ देशमाया दिदीले चाहिँ मलाई होइन, मेरो दिदीले चाहिँ भर्खरै फोन गरेर यहाँ उहाँहरूको चाहिँ एकदमै ठुलो प्रब्लम रहेछ, समस्या रहेछ। 1 गते चाहिँ उहाँको श्रीमान बित्नु भएको रहेछ। घरको श्रीमान बितेपछि त अब कस्तो हुन्छ, धेरै प्रब्लम रहेछ, बच्चाहरू पनि पढ्न नपाइरहेछ। अब जति पनि देश विदेशमा रहेर बस्नुभएको हाम्रो दिदीबहिनी दाजुभाइहरूले यो टेलिभिजन हेरेपछि उहाँहरूलाई पनि केही सहयोग गरिदिनुहुन्छ भनेर यही अनुरोध म गर्दै।
पहिलेदेखि अब समस्यामै अब बितिरहेको होइन। अहिले एक्कासी यता काम गर्दा गर्दै एक्कासी हार्ट एट्याक भयो। ड्युटीमा बस्दा बस्दै पनि अब हार्ट एट्याक भयो। अब अहिले हामी सबै यहाँ अब शोकाकुलमा होइन त्यस्तो भएको छ। अब हाम्रो ऊ चाहिँ के छ भने अब दुःख परेको छ, सबैलाई दुःख परेको छ। त्यसमा अब के गर्ने कसो गर्ने त्यो पनि थाहा भएन होइन। पहिला अब हामी यस्तोमा लागेको पनि छैन, थाहा पनि छैन होइन। र पहिलेदेखि हामी अब अरू साथीहरूलाई पनि केही पऱ्यो भने हामी पनि सहयोग गर्नेमा हामी पनि गरिरहेको थियौँ होइन। पछि पनि गर्छु हामी होइन।
जस्तो अब उहाँहरूमा दुःख परेको छ, लकडाउनले यतिखेर झन् मारमा परेको छ होइन, कस्तो छ उहाँहरूको आर्थिक अवस्था?
धेरै नाजुक छ, सानो सानो छोरीहरू छ होइन, दुईवटा छोरी पढिरहेको छ, धेरै नाजुक छ, केही ऊ भएको छैन, उपलब्धिहरू केही छैन होइन। अफिसबाट पनि कहिले तलब पाउँला या खाउँला भन्ने त्यस्तो नाजुक अवस्था छ,
जस्तो कमाएर ल्याउने मान्छे नै बितिसकेपछि अब तपाईँको उहाँहरूको अवस्था के हो त?
छैन। हजुर, अब अहिले त एकदम नाजुक छ। यो बच्चाहरूले अब कामसाम केही पनि छैन, भाउजू केही पनि काम छैन होइन। अब एकजना अब साथी थियो, उहाँ पनि अब यहाँ घरको मूल मान्छे उहाँ हो, उहाँले नै अब हार्ट एट्याक भएर उहाँ बित्नुभयो। बितेपछि अब यहाँ मान्छे कोही पनि भएन कि, अब आर्थिक अवस्था बाहिरबाट कमाएर ल्याउने मान्छे कोही पनि भएन। त्यसमा चाहिँ अब के गर्दा हुन्छ होइन।
हुन्छ, उहाँ बोल्न सक्नु भएन, ठिकै छ, केही छैन। हुन्छ हुन्छ।
यसमा तपाईँले अब कसरी उयो गर्नुभएको छ?
सकेको सहयोग गरिदिनुहुन्छ भन्ने आशमा यो परिवार बसेको छ र हामीले पनि तपाईहरूलाई यही अनुरोध गर्न चाहन्छौँ कि तपाईँ जहाँ हुनुहुन्छ, जसरी बस्नु भएको छ, सकेको सहयोग गरिदिनुहोला। दर्शकवृन्द, यो दुःखद भिडियो मैले यहाँहरूमाझ प्रस्तुत गरेँ। यो भिडियो तपाईँले हेरिसक्नु भएको छ। दुईटा बच्चा, जसले एकजनाले ब्याचलर पढ्दै छिन् छोरी र एकजना कक्षा 10मा पढ्दै गरेकी यी छोरी, जसको स्कुलको फी समेत तिर्न सक्ने अवस्था छैन। कमाई ल्याउने व्यक्ति नै डेथ भएर गइसकेपछि अब उनीहरूको संरक्षक को हो भन्ने कुरा यतिखेर प्रश्न चिन्ह लागेको छ। त्यसैले उनीहरूको यो दुःखद अवस्थामा यो दुःखको भिडियो यहाँहरूमाझ मैले प्रस्तुत गरेँ। तपाईँहरूले हेरिहाल्नुभयो। योभन्दा अगाडि समाजसेवी देशमाया लामाले सपोर्ट गर्नुभएको छ, केही अलिकति खानेकुराहरू यहाँ ल्याएर दिनुभएको छ। त्यसै गरी हाम्रो किरण दाई हुनुहुन्थ्यो, उहाँले सहकार्य गर्नुभएको थियो। त्यसै गरी तपाईँले पनि सक्नुहुन्छ भने यो परिवारको लागि केही गरिदिनु होला। यदि सक्नुहुन्न भने यो मैले प्रस्तुत गरेको भिडियो धेरैभन्दा धेरै त सेयर गर्न सक्नुहुन्छ। त्यसैले यो सेयर पनि तपाईँको सहयोग हुनेछ। धेरैभन्दा धेरै सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिनु होला। यो परिवारलाई तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने डिस्प्लेमा मैले नम्बर राखिदिएको छु। यो नम्बरमा सम्पर्क गरेर आर्थिक सहयोग जसरी सहयोग गर्न सक्नुहुन्छ यो दुःखदको अवस्थामा सहयोग जुटाइदिनु हुन अनुरोध गर्दै म फेरि अर्को भिडियोमा उपस्थित हुनेछु। अहिलेबाट बिदा चाहन्छु। नमस्कार।